नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2080 साल वैशाख 14 गते बिहिबार, वैशाख शुक्ल पक्षको सप्तमी तिथि सन् 2023 अप्रिल 27 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
सुर्खेतको रेडियो भेरी 19 वर्ष पूरा भई 20 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो भेरीलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विपन्न तथा बेवारिसे बिरामीको लागि 10% शैया छुट्याएर निशुल्क उपचार दिन स्वास्थ्य मन्त्रालयको निर्देशन। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड पालना नगर्नेलाई अनुगमन गरेर कारवाही गर्ने चेतावनी।
बजेटमा मन लाग्दी एउटा शीर्षकको रकम अर्कैमा खर्च, उत्पादनमा कमी र बजारको सहज पहुँच नहुनु लगायतका कारण अर्थतन्त्रमा सुधार आउन सकेन।
इम्पोर्ट गरेका चिजहरू खाने, आफ्नो करेसाबारीमा पनि तरकारी पनि नलगाउने, त्यस्तो किसिमको समाज डेभलप हुँदै गयो। त्यो भनेको मतलब यति ठूलो समस्या हो भविष्यको लागि।
अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ राहत दिन कार्यविधि पास। अर्थ मन्त्रालयले 1 अर्ब 40 लाख रुपियाँ छुट्यायो।
चिनिया राष्ट्रपति सी र युक्रेनी समकक्षी जेलेन्स्की बीच टेलिफोन वार्ता। युद्ध अन्त्यका लागि मध्यस्थता गर्न तयार रहेको चिनिया राष्ट्रपतिको भनाई।
र आईपीएल क्रिकेटमा कोलकाताले बेंगलोरलाई हरायो। म्यान्चेस्टर सिटीले आर्सेनललाई हराएसँगै इंग्लिश प्रिमियर लीगको उपाधि होड रोचक।
तातोले झन्डै जिब्रो चैट।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रंग, जस्मिन पेन्ट्स।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 अनिवार्य रूपमा पालना गर्न निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले सबै सरकारी, निजी, सामुदायिक अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजहरूलाई पत्र लेख्दै यस्तो निर्देशन दिएको हो। पत्रमा उपचारका लागि पुग्ने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% शैय्या छुट्याई निशुल्क उपचार गराउनु पर्नेमा त्यो कार्यान्वयन नभएको पाइएकाले तत्काल कार्यान्वयन गर्न भनिएको छ। साथै बिरामीले संस्थाबाट सेवा प्राप्त गर्न लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुला आएको बिरामी बडापत्र अस्पतालको अग्रभागमा देखिने गरी राख्न पनि निर्देशन दिएको छ। यस्तै अस्पतालमा पार्किङको शुल्क उठाउने गरेको, कार्यरत जनशक्तिलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको भन्ने गुनासाहरू समेत आएकाले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 तथा अन्य प्रचलित कानूनमा भएका सम्पूर्ण व्यवस्थाहरू पूर्ण रूपमा पालना गर्न मन्त्रालयले भनेको छ। मापदण्ड कार्यान्वयन नगर्ने स्वास्थ्य संस्थालाई अनुगमन गरी कार्यवाही गर्ने स्वास्थ्य मन्त्रालयले चेतावनी दिएको छ।
सरकारले अयोग्य लडाकुलाई 2 लाख रूपियाँका दरले राहत दिने कार्यविधि पास गरेको छ। वैशाख 6 गते बसेको मन्त्री परिषदको बैठकले कार्यविधि पास गरेको हो। कार्यविधि अनुसार पहिलो चरणमा अयोग्य लडाकु पहिचान गरिनेछ। लडाकु पहिचान गर्ने जिम्मा सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई दिइनेछ र जिल्ला प्रशासन कार्यालयले पहिचान भएका लडाकुको विवरण गृह मन्त्रालयमा पठाउनेछ। त्यही विवरण अनुसार सम्बन्धित जिल्ला प्रशासन कार्यालयले अयोग्य लडाकुलाई 2-2 लाख रूपियाँका दरले राहत रकम उपलब्ध गराउनेछन्। गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले अयोग्य लडाकुलाई 2-2 लाख रूपियाँ राहत रकम दिने कार्यविधि पास भएको जानकारी दिनुभयो। कार्यविधि अनुसार लडाकु पहिचान गरिनेछ र उनीहरूको बैंक खातामा राहत रकम उपलब्ध गराइनेछ, उहाँले भन्नुभयो। कार्यविधि अनुसार अयोग्य लडाकु पहिचानको आधार UNMIN United Nation Mission in नेपालले तयार गरेको प्रतिवेदनलाई आधार मानिनेछ। प्रतिवेदनमा उल्लेख भएका अयोग्य लडाकुको नाम, उपनाम र जिल्ला पहिचान गरिनेछ। विवरण रुजु गराउन सम्बन्धित जिल्लामा लडाकुका नाम र उपनाम पत्राचार गरिनेछ। जिल्लाले त्यही विवरणको आधारमा लडाकु पहिचान गर्नेछ। त्यसको लागि गृह मन्त्रालयले लडाकु सहित सहभागी भएको एक कार्यदल गठन गर्नेछ। कार्यदलले सम्बन्धित लडाकुको जन्मस्थान पुगेर सरजमिन गराई प्रमाणित भएको विवरण प्रशासनलाई पठाउनेछ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने भनेर 1 अर्ब 40 लाख रूपियाँ बजेट विनियोजन गरेको छ। त्यही रकम अयोग्य लडाकुको राहतमा खर्च गरिनेछ।
संवैधानिक परिषदमा प्रधानमन्त्रीको विशेष अधिकार कटौती गर्ने प्रमुख प्रतिपक्षी एमाले गरेको प्रस्ताव सत्तापक्षले अस्वीकार गरेको छ। यस विषयमा सत्ता र प्रतिपक्षी असमझदारी हुँदा सदन नै प्रभावित बनेको छ। भागभण्डा मिलेको संसदीय समिति गठन पनि धकेलिएको छ। प्रमुख तीन दलका शीर्ष नेताबीच भएको सहमति अनुसार हिजो प्रतिनिधि सभाबाट संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक पारित गर्ने तयारी थियो। दलहरूकै प्रस्तावमा संसद सचिवालयले अस्ति सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा संसदीय सुनवाई समिति सदस्य मनोनयन गर्ने, टीआरसीका लागि विशेष समिति गठन गर्ने र संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्ने उल्लेख गरिएको थियो। कार्यसूचीलाई अन्तिम रूप दिन हिजो बिहान कार्यव्यवस्था तथा परामर्श समितिको बैठक बसेको थियो। बैठकमा एमाले संवैधानिक परिषदमा सबै सदस्य बराबर हुने जिकिर गर्दै अध्यक्षता गर्ने प्रधानमन्त्रीलाई विशेष अधिकार दिने विधेयकको दफा 6 10 को प्रावधान सच्याउन माग गर्यो। उपदफा 10 मा बैठकमा कुनै विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख छ। यसमा एमाले उपस्थित सदस्यको बहुमतले निर्णय गर्न सक्ने प्रावधान राख्नुपर्ने अडान लिएको हो। तर एमालेको अडान सत्तापक्षले मानेन। त्यसपछि शीर्ष तहको सहमति अनुसार सुनवाई समिति र विशेष समिति गठन गर्ने तथा संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्ने विषय कार्यसूचीबाट हट्यो। आजका पत्र पत्रिकाले खबर छापेका छन्।
लुम्बिनी प्रदेशमा आज कांग्रेस नेतृत्वको सरकार बन्ने भएको छ। एमाले नेतृत्वको सरकार चैतको 11 गते ढलेपछि प्रदेश प्रमुख अमिक शेरचनले मंगलबार मात्र 3 दिनको समय दिएर संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा नयाँ सरकार बनाउन आह्वान गर्नुभएको थियो। यो समयावधि आज बेलुका 4 बजे सकिँदैछ। कांग्रेस माओवादी सहितको 8 दल र एक स्वतन्त्र सांसद गरेर 53 जनाको हस्ताक्षर सहित कांग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले मुख्यमन्त्री नियुक्त गर्न तथा सरकारको नेतृत्वको लागि दावी गर्नुहुने भएको छ। यसैबीच गण्डकी प्रदेशमा नयाँ सरकारको नेतृत्वको विषयलाई लिएर विवाद देखिएको छ। केन्द्रमा आलो पालोको सहमति भए पनि माओवादीले सुरुमा कांग्रेसलाई नेतृत्व दिन आनाकानी गरेको छ। प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेसका सभापति शेरबहादुर देउवा र गठबन्धनमा रहेका दलका शीर्ष नेताले गण्डकीमा आलो पालो सरकार बन्ने र पहिले नेतृत्व माओवादीले गर्ने भनेर मौखिक सहमति गरेको नेताहरूको दावी छ। तर अहिले आएर सुरुमा सरकारको नेतृत्व कांग्रेसले गर्ने भनेपछि माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। यसैबीच जनता समाजवादी पार्टी र जनमत पार्टीले प्रतिष्ठाको विषय बनाएको बाराको क्षेत्र नम्बर 2 को उपचुनावको नतिजा सार्वजनिक भएसँगै अब मध्य प्रदेशको सत्ता समीकरण फेरिने भएको छ। उपचुनावमा जसपा अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत बीचको प्रतिष्ठाको लडाईमा यादवले बाजी मारेसँगै अब जनमत पार्टी मध्य प्रदेश सरकारबाट बाहिरिने पक्का पक्की छ। जनमत संघीय सरकारबाट पनि यसअघि नै बाहिरिसकेको छ।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारले ल्याएको स्वास्थ्य बीमा सम्बन्धी तिमीहरूले के बुझ्यौ? कसलाई थाहा छ भन त? तिमी भन।
स्वास्थ्य बीमा सरकारले ल्याएको सामाजिक साझेदारीमा आधारित कार्यक्रम हो नि मिस।
बस, तिमी भन।
भविष्यमा आउने स्वास्थ्य सम्बन्धित जोखिमको व्यवस्थापन गर्न स्वास्थ्य बीमाले साथ दिन्छ।
5 जना परिवार छ भने 3500मा सबैको स्वास्थ्य बीमा गर्न सकिन्छ र एक वर्षसम्म 1 लाख बराबरको उपचार गर्न सकिन्छ मिस।
परिवारमा 5 भन्दा बढी सदस्य हुनेहरूका लागि प्रति व्यक्ति थप 700 रुपियाँ लाग्छ अनि त्यसैका आधारमा प्रति व्यक्ति 20,000 बराबर थप उपचार सेवा निशुल्क पाउन सकिन्छ।
ठिक छ, स्याबास।
ज्येष्ठ नागरिक, अति विपन्न परिवार र शारीरिक अशक्तता भएकालाई निशुल्क बीमा गर्ने सुविधा छ नि मिस।
स्याबास, मेरा विद्यार्थीलाई त स्वास्थ्य बीमा बारे सबै कुरा थाहा छ। अनि तिमीहरू सबैको परिवारले स्वास्थ्य बीमा गरायौ त?
तपाईको स्वास्थ्य हाम्रो अठोट। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विपन्न तथा बेवारिसे बिरामीका लागि 10% शैया छुट्याई निशुल्क उपचार दिन स्वास्थ्य मन्त्रालयको निर्देशन, अयोग्य लडाकुलाई 2-2 लाख रूपियाँ राहत दिन कार्यविधि पास, लुम्बिनीमा आज नयाँ सरकार बन्ने, गण्डकीमा विवाद, मधेसमा समीकरण फेरिने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सञ्चित कोष घाटा बढेर स्रोत अभाव भएपछि सरकारले खर्चको व्यवस्थापन गर्न गएको चैत महिनामा 33 अर्ब 21 करोड़ रकमान्तर गरेको छ। अर्थ मन्त्रालयका अनुसार सबैभन्दा बढी अर्थ विविध शीर्षकमा 31 अर्ब 41 करोड़ रूपियाँ रकमान्तर गरेको हो। सरकारले बजेटमा प्रयोजन नखुलेका रकमलाई विविध शीर्षकमा रकमान्तर गरेको छ। चैतमा यो शीर्षकबाट रकमान्तर गरेर पदाधिकारीहरूले आफ्ना स्वकीय सचिव तथा करारमा भर्ती गरिएका कर्मचारीलाई रकम बाँडेका छन्। यसरी रकमान्तर गरी 61,57,000 रूपियाँ खर्च भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। जस अन्तर्गत संघीय संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र स्वकीय सचिवलाई 50 लाख रूपियाँ बाँडिएको छ। यस्तै प्रयोजन नै नखुलेको विषयको लागि 10 करोड़ 77 लाख रूपियाँ खर्च भएको छ। सरकारले पूंजीगत बजेट अन्तर्गत शीर्षक परिवर्तन गरेर 1 अर्ब 79 करोड़ खर्च व्यवस्थापन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बुढी गण्डकी, कुवेत सरकारको सहयोगको सिंचाई पुनर्स्थापना आयोजना र नदी नियन्त्रण जस्ता शीर्षकबाट 1 अर्ब 9 करोड़ 90 लाख रूपियाँ रकमान्तरण गरेको छ। नदी नियन्त्रण गर्न सरकारले दीर्घकालीन योजना नल्याएकोले यसमा वार्षिक खर्च बढ्ने गरेको छ। त्यसबाहेक भौतिक पूर्वाधार, खानेपानी र शहरी विकास मन्त्रालयले पनि रकम रकमान्तर गरेका छन्।
देशमा अहिले आर्थिक मन्दी जस्तो अवस्था देखिन्छ। व्यापार व्यवसाय नभएको भन्दै व्यापारी र उद्यमीले गुनासो पोखिरहेका छन्। बैंकबाट पर्याप्त कर्जा प्रवाह भएको छैन। महँगी र ब्याजदर उच्च छ। सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न नसक्दा कर्मचारीलाई तलब खुवाउन समेत सकस जस्तो देखिएको छ। एकातिर राजस्वले चालू खर्च धान्न मुस्किल छ भने अर्कोतिर विकास खर्चको अवस्था निकै निराशाजनक रहेको छ। अर्थतन्त्र र बजार यसरी सुनसान हुनुमा स्रोत साधनको कमीसँगै व्यवस्थापकीय कमजोरी समेत रहेको विश्लेषण हुन थालेको छ। अहिलेको आर्थिक मन्दीको मुख्य कारण के हो भनेर हामीले त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन केन्द्रीय विभागका पूर्व विभागीय प्रमुख प्राध्यापक डाक्टर भोजराज अर्याललाई सोधेका छौं।
यो चहलपहल कम हुनु विभिन्न कारणहरू होलान्। त्यसमा चाहिँ अहिले किनमेल पनि अनलाइनबाट पनि हुन थालेको हुनाले केही कमी भएको होला। हाम्रो उपभोक्ताहरूसँग इन्कमको पनि कमी भएको, त्यस कारणले पनि कमी भएको हो कि जस्तो लाग्छ। जुन किसिमको व्यवसाय गर्नको लागि उत्साहित हुन्थे, छलफल त्यस्तो किसिमले हुन्थ्यो, त्यो किसिमको कामहरू अहिले कम भएको छ। मानिसहरू पछाडि हटेको स्थिति छ भनेर भनौँ।
जस्तो समस्या हाम्रो कहाँबाट उत्पन्न भयो?
भारत हाम्रो छिमेकी हो, त्यसको ग्रोथ रेट हेर्नुहोस् कति बढेको छ। त्यहाँ पनि त कोरोना आएकै हो, त्यहाँ पनि बन्द भएकै हो। तर हामी कहाँ एउटा बढी के भएको भन्दाखेरि पक्कै पनि हामीलाई एउटा अनायास एउटा भूकम्प आयो, त्यसले केही त समस्या पार्यो, तर त्यो बहाना हो। त्यो बहानाको आधारमा हामीले विकासलाई चाहिँ पछाडि पार्नु हुँदैन। हाम्रो देशमा पनि बढ्नुपर्ने हो, विभिन्न कारणहरूले बढेको छैन, उत्पादन बढ्न नसक्नु, ती कुराहरू अनेक छन्। देख्दाखेरि पहिला के भन्दा 30 वर्ष अगाडि जम्मै गाउँबाट खाद्यान्नहरू साइकलहरूमा बोकेर मानिसहरू अथवा आफ्नो जे जे भेहिकल छ त्यसमा बोकेर बजार जान्थ्यो भने अहिले सबै खाद्यान्न सम्पूर्ण चिजहरू त्यो बजारबाट गाउँतिर जान्छ। यसले के देखिन्छ भन्दाखेरि हाम्रो उत्पादनमा पक्कै समस्या छ। त्यो ग्याप भइदियो कि हामी कहाँ। त्यो ग्याप हुन साथ के भयो भने एउटा स्टेप्सहरू बन्द भयो।
उत्पादनमा खाडल आउनुको मुख्य कारण चाहिँ के हो? जस्तो सरकारले त हरेक वर्ष अनुदान बढाइरहेको छ, कृषि क्षेत्रमै 10-11 अर्ब रुपियाँ त अनुदानकै लागि मात्र छुट्याएको छ।
यो एकदम सही क्वेसन सोध्नुभयो। कहाँनिर भन्दाखेरि चाहिँ जस्तो सप्लाई चेन भन्छौँ हामी अङ्ग्रेजीमा, होइन, जस्तो उत्पादन भयो, उत्पादनबाट बजारसम्म आउनको लागि अर्को एउटा बिचको त्यो मध्यस्थकर्ताको भूमिका जसले खेल्ने हो नि, त्यो चेन, सप्लाई चेन बनाउनको लागि हामी चुक्यौँ। किन तपाईँले अहिले पनि यत्रतत्र देख्नुहुन्छ, अलिकति खाद्यान्न कहीँ उत्पादन भयो भने त्यो बजार र बजारको भाउ र त्यो बारीको भाउमा असाध्यै धेरै गुणा फरक छ के। त्यसले के देखाउँछ त भन्दाखेरि निरुत्साहित गरेको छ, उत्पादनमा निरुत्साहित गरेको छ। उत्पादनमा निरुत्साहित गर्नु भनेको मतलब फेरि मानिसहरू त्यसमा लाग्दैन। त्यसले गर्दा हामी समस्यामा पऱ्यौँ।
कतिपय आलोचकहरूले भन्नुहुन्छ नि नेपालमा उद्यमी छैनन्, व्यापारी मात्रै छन् भनेर। हाम्रो बजार हेर्दाखेरि, हाम्रो खपत हेर्दाखेरि त त्यो कुरा सत्य पनि होला।
हामी एउटा कुरा चाहिँ दुर्भाग्य छ हाम्रो देशमा, के छ भन्दाखेरि हामी हाम्रो अर्थतन्त्रमा बिना रोकटोक बाह्य मुलुकबाट सबै सामानहरू आउँछन्, होइन। आइसकेपछि हाम्रो सानो अर्थतन्त्र भएको ठाउँमा उनीहरूले त ठुलो चिजहरू, ठुलो उत्पादन, अघि पनि मैले कुरा गरेँ, लिएर आइसकेपछि हाम्रो चिजलाई त पक्कै असर गर्छ। त्यस कारणले गर्दाखेरि नेपालमा वातावरण बनाउने हो भने उद्योगीहरू नहुने होइन, होइन। वातावरण बनाइदिनु पर्यो। बनाउने काम के हो भन्दाखेरि निकायहरू छन् नि, ती निकायहरूले चुस्त दुरुस्त भएर उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ क्या। सबै देशमा प्रोत्साहन गरिएको हुन्छ।
हामी अलि बढी सुखी हुँदै गएका हौँ कि हाम्रा चामल छोडेर हामीले पोलिस लगाएको अलि अलि लाम्चा लाम्चा दाना भएको चामल किन्ने, होइन, हाम्रो देशका उत्पादित कपडाहरू छोडेर अलि विदेशी खालको अलि महँगो रवाफ देखाउने, त्यो रवाफ देखाउनुले चाहिँ कतिको असर गरेको छ?
यसले
त्यसो गर्दा त हाम्रो पैसा बाहिरिएको छ।
एकदमै हाम्रो सोसाइटी कस्तो भइदियो भने शौखिन समाज भयो। ठुला ठुला महँगा मोबाइल बोक्ने, महँगा कपडाहरू लगाउने, इम्पोर्ट गरेका चिजहरू खाने, आफ्नो करेसाबारीमा पनि तरकारी पनि नलगाउने, त्यस्तो किसिमको समाज डेभलप हुँदै गयो। त्यो भनेको मतलब यति ठुलो समस्या हो भविष्यको लागि। किनभने यो त सधैँ अर्काको देशबाट उत्पादित सामानहरू उसले पठाउँछ भन्ने पनि छैन, हामी तिर्न सक्छौँ भन्ने पनि छैन। त्यस कारणले गर्दा हामीले छिटै यो बारेमा छलफल र यसलाई रूपान्तरण गर्नुपर्छ। रूपान्तरणको लागि प्रोत्साहनहरू गर्नुपर्छ। त्यो गऱ्यो भने अहिलेको अर्थतन्त्र त बिस्तारै त अगाडि आउँछ नि, नआउने भन्ने त कुरा पहिलाको राम्रै हो नि, हाम्रो अर्थतन्त्र नराम्रो होइन।
त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन केन्द्रीय विभागका पूर्व विभागीय प्रमुख प्राध्यापक डाक्टर भोजराज अर्यालसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिनेछ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निफमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सर्वोच्च शिखर सगरमाथा आरोहणको लागि यो सिजनमा सर्वाधिक आरोहीलाई अनुमति प्रदान गरिएको छ। अर्को हप्ता हुने वसन्तकालीन आरोहणको लागि हिजोसम्म 463 जनाले अनुमति लिइसकेका छन्। सगरमाथामा मानव पाइला टेकिएको 70 वर्ष इतिहासमा यो सबैभन्दा ठूलो संख्या हो। पर्यटन विभागका निर्देशक युवराज खतिवड़ाले भन्नुभयो, अझै एक हप्ता अनुमति दिइने भएकोले संख्या बढ्न सक्छ। अनुमति लिएका मध्ये 70% आरोही आधार शिविरमा पुगिसकेको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले जनाएको छ। सर्वोच्च शिखरको वसन्तकालीन आरोहणबाट 65 करोड़ रूपियाँ रोयल्टी संकलन भएको छ।
मेरो पनि भन्नु छ।
871 जना नेपाली खाड़ी र मलेसियाका जेलमा रहेका खबर उज्यालो अनलाइनमा पढेर राजु खड्काले लेख्नु भएको छ, दुखद खबर। यो खबर देश चलाउनेहरूको कानसम्म पुगोस्। युवा विदेश पठाएर रेमिटेन्स भित्र्याउने काम भइरहेको छ। विदेशको जेलमा पर्ने ती युवाहरूको घर परिवारको अवस्था र उनीहरूले लिएको ऋण सम्झेर के हालत भएको होला। आकाश पाण्डे लेख्नुहुन्छ, केही त गलत कामले जेलसम्म पुगे होलान्, कतिजना बिना गल्ती नै होलान्, त्यसको लेखाजोखा कसले गर्ने? नेपालमा रोजगारी मिल्थ्यो भने युवाहरूले खाडीमा पसिना बगाउन र यसरी जेल जीवन बिताउन पर्दैनथ्यो। राष्ट्रिय सभामा विलासिताका वस्तु आयातमा कटौती गर्नुपर्ने विषय उठेको सन्दर्भमा फेसबुकमा मर्कन्ध्या छेत्री नाम राखेका साथीले लेख्नु भएको छ, कति कटौती मात्रै कुरा गर्नु, कहिलेकाहीँ त उत्पादन र उत्पादकत्व अभिवृद्धि गरौं, निर्याततर्फ अग्रसर हौं भनेको पनि सुन्न पाए हुन्थ्यो नि। अनि श्याम रेग्मी लेख्नुहुन्छ, बोलेर मात्रै हुँदैन, सबैभन्दा बढी विलासीका वस्तु हाम्रा माननीयहरूले नै प्रयोग गरेको देखिन्छ, बरु सुरुवात आफैबाट गरे कसो होला? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। चिनिया राष्ट्रपति सी जिनपिङ र युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्की बीच टेलिफोन वार्ता भएको छ। रूसले युक्रेनमा आक्रमण गरेपछि दुई नेताबीच प्रत्यक्ष कुराकानी भएको यो पहिलो पटक हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले जिनपिङसँग आफ्नो लामो र महत्वपूर्ण कुराकानी भएको बताएका बीबीसीले जनाएको छ। कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो देश सधैँ शान्तिको पक्षमा रहेको र अहिले देखिएको संकटसँग जुझ्ने एकमात्र उपाय वार्ता भएकोमा जोड़ दिनुभएको छ। उहाँले रूस र युक्रेन बीचको वार्तामा चीन मध्यस्थकर्ता बन्न समेत तयार रहेको बताउनु भएको छ।
अब खेल खबर। 17 वर्ष मुनिको महिला एसियन कप फुटबल छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। गैराती जोर्डनको प्रिन्स मोहम्मद स्टेडियममा भएको खेलमा नेपाल इरानसँग 1-0 गोलले पराजित भएको हो। नेपालले समूह चरणको अन्तिम खेलमा भोलि शुक्रबार जोर्डनसँग खेल्नेछ। समूह विजेता छनौटको दोस्रो चरणमा पुग्नेछ। फुटबलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबल प्रतियोगिताको उपाधि होड रोचक बन्दै गएको छ। गैराती भएको खेलमा दोस्रो स्थानको म्यान्चेस्टर सिटीले शीर्ष स्थानको आर्सनललाई हराएसँगै उपाधि होड झनै रोचक बनेको हो। गैराती सिटीले आर्सनललाई 4-1 गोलले हरायो। सिटीको 31 खेलमा 73 अंक भएको छ भने दुई खेल बढी खेलेको आर्सनलको 75 अंक रहेको छ। गैराती नै भएका अरू खेलमा लिभरपुलले वेस्टह्यामलाई 2-1 गोलले र नटिङघम फरेस्टले ब्राइटनलाई 3-1 गोलले हराएका छन्। चेल्सी भने ब्रेन्टफोर्डसँग 2-0 गोलले पराजित भएको छ।
इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई हराएको छ। गैराती बेंगलोरकै घरेलु मैदानमा कोलकाता 21 रनले विजयी भयो। कोलकाताले दिएको 201 रनको लक्ष्य पछ्याएको बेंगलोरले 8 विकेट गुमाएर 179 रन मात्रै बनाउन सक्यो। उसका लागि कप्तान विराट कोहलीले सर्वाधिक 54 र महिपाल लोमरोरले 34 रन बनाए। बेंगलोर 8 खेलमा 8 अंकसहित पाँचौं स्थानमा र 6 अंक रहेको कोलकाता आठौं स्थानमा छ। अब केही खबर संक्षेपमा। नेपाल प्रहरीमा काज आतंक छ। 79,541 दरबन्दी रहेको प्रहरीमा झण्डै 40,000 कर्मचारी दरबन्दी बाहिर छन्। 26,000 जति संगठनकै आवश्यकता अनुसार काजमा खटिएका प्रहरीको दावी छ। त्यसबाहेक पनि झण्डै 14,000 कर्मचारी शक्ति र पहुँचका आधारमा नियम विपरीत आफू अनुकूल कार्यालयमा दरबन्दी बाहिर बसिरहेका छन्। यसले संगठनलाई नै अस्तव्यस्त बनाएको छ। संगठनलाई आवश्यक परेको अवस्थामा बढ़ीमा 6 महिनाका लागि कर्मचारीलाई काजमा खटाउन सकिने प्रहरी नियमावली 2071 मा उल्लेख छ। तर प्रहरी प्रधान कार्यालयले हालै गरेको अध्ययनले 14,000 नियम बिचेर दरबन्दी बाहिर कार्यरत रहेको देखाएको थियो, जसमध्ये 6,700 हेडक्वार्टरले नियमित गर्नुपर्ने अन्तरप्रदेश काजमा रहेका छन्। नियम विपरीत 6 महिना भन्दा लामो समयदेखि काजमा रहेका कर्मचारीलाई हेडक्वार्टर र प्रदेश प्रहरी कार्यालयहरूले रवाना नगर्दा पहाड़ी जिल्लामा जनशक्ति अपुग भएको छ भने संगठन अस्तव्यस्त बनेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
विश्वविद्यालयका उपकुलपति सहितका पदाधिकारीले विद्यार्थी विदेश जानुको मुख्य कारण उच्च शिक्षा सम्बन्धी एकीकृत शैक्षिक क्यालेण्डर नहुनुलाई औल्याएका छन्। शिक्षा नीतिमा सुधार, लगानी वृद्धि र शैक्षिक प्रणाली व्यवस्थित गर्न सके विदेश जाने क्रम घट्ने उनीहरूले बताएका छन्। विश्वविद्यालय अनुदान आयोगले गरेको कार्यक्रममा उपकुलपति, रजिस्ट्रार र डीनले भर्ना, परीक्षा नतिजा लगायतका विषयमा समयसीमा नतोक्दा र अव्यवस्थित शैक्षिक प्रणालीका कारण विद्यार्थीले एनओसी अर्थात नो अब्जेक्सन सर्टिफिकेट लिएर विदेश जाने गरेको बताएका हुन्।
राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। भारतको नयाँ दिल्लीमा रहेको All India Institute of Medical Sciences एम्समा उपचार गराइरहेका राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार हुँदै गएको उहाँको निजी सचिवालयले जानकारी दिएको हो।
काठमाडौँको व्यस्त बजार कपनमा रहेको सरस्वती नगरमा दिन दहाडै भएको हत्या अनुसन्धान एक हप्ता बित्दा पनि पूरा हुन सकेको छैन। गएको 7 गते दिउँसो 3 बजे सरस्वती नगरमा रहेको भाडा पसलमा बागलुङ बडीगार्डकी 35 वर्षकी निरा पाण्डे आचार्यको हत्या भएको थियो। पसलको काउन्टर नजिकै अचेत अवस्थामा भेटिएकी उनको शरीरमा रगत लतपटिएको थियो, तर प्रहरीले अहिलेसम्म अनुसन्धानलाई पूर्णता दिन सकेको छैन।
सन् 2022मा विश्वमा कुल सैन्य खर्च 3.7% बढेको छ। Stockholm International Peace Research Institute सिप्रीको अनुसन्धान सन् 2022 अनुसार वैदेशिक सैन्य खर्च 22 खर्ब 40 अर्ब अमेरिकी डलर पुगेको छ। रूस युक्रेन युद्धले दुवै देशको सैन्य खर्च धेरै बढेको हो। काया कैरनमा अब पालो उखानको।
उसैको पोल्टो उसैको खाजा।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
विपन्न तथा बेवारिसे बिरामीको लागि 10% शैया छुट्याएर निशुल्क उपचार दिन स्वास्थ्य मन्त्रालयको निर्देशन। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड पालना नगर्नेलाई अनुगमन गरेर कार्यवाही गर्ने चेतावनी।
बजेटमा मन लाग्दी एउटा शीर्षकको रकम अर्कोमा खर्च, उत्पादनमा कमी र बजारको सहज पहुँच नहुनु लगायतका कारण अर्थतन्त्रमा सुधार आउन सकेन।
अयोग्य लडाकुलाई 2-2 लाख रूपियाँ राहत दिन कार्यविधि पास। अर्थ मन्त्रालयले 1 अर्ब 40 लाख रूपियाँ छुट्यायो।
चिनिया राष्ट्रपति सी र युक्रेनी समकक्षी जेलेन्स्की बीच टेलिफोन वार्ता। युद्ध अन्त्यका लागि मध्यस्थता गर्न तयार रहेको चिनिया राष्ट्रपतिको भनाई।
र आईपीएल क्रिकेटमा कोलकाताले बेंगलोरलाई हरायो। म्यान्चेस्टर सिटीले आर्सनललाई हराएसँगै इंग्लिश प्रिमियर लीगको उपाधि होड रोचक।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। श्रीलंकाले बाँदर निर्यातको तयारी गरेसँगै नेपालमा पनि यस विषयमा बहस हुन थालेको छ। संसदमै बाँदर निर्यात गर्नुपर्ने विषय उठेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा दुईवटा बाँदर छन्। अर्थतन्त्र उकास्न योजना बनाई काम गर्नुको साटो आफूलाई बेचेर रकम भित्राउने सांसदको कुरा सुनेर बाँदर मान्छेलाई गिजाउँदै भन्दैछन्, मान्छेलाई खेताला लगाएर अर्थतन्त्रको कुन्यु खडा गर्न सम्भव रहेनछ, अब हामीलाई नै बेच्ने रे। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।